ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
Nepali कंग्रेसका प्रवक्ता अर्जुन नरसिंह केसीले नेपाली कंग्रेस पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान नसक्ने बताउनु भएको छ। आज राजधानीमा पद्मकन्या क्याम्पस नेविसंघका विद्यार्थीहरू बीचको आन्तरिक विवादलाई सहमतिमा पुर्याउने क्रममा संचारकर्मीसँग कुरा गर्दै प्रवक्ता केसीले तदर्थ संसद राजनीतिक सहमतिको जनादेश नभएकाले संसदले गणतन्त्रको निर्णय गर्न नसक्ने बताउनुभयो।
सर्वोच्चता र व्यक्तिको सार्वभौमिकता लोकतन्त्र अथवा प्रतिस्पर्धात्मक राजनीतिको प्राण र आत्मा हो। व्यक्तिलाई गौण बनाएर पार्टी मात्रै लड्ने पद्धतिले लोकतन्त्र संरक्षण हुँदैन। त्यसकारण व्यक्तिको सम्मानलाई पनि सुरक्षित गर्दै समानुपातिकलाई भोलि चाहिँ नि संविधान सभामा प्रतिनिधित्वमा हुन कम भएका छुटेका जाति जनजाति आदिवासीलाई पनि कसरी प्रतिनिधित्व गराउन सकिन्छ त्यो विकल्पको निम्ति हामी सोच्न तयार छौं, तर पूर्ण समानुपातिकमा कांग्रेस जान सक्दैन।
उहाँले पद्मकन्या क्याम्पसका विद्यार्थी नेपाली कंग्रेसको सबभन्दा ठूलो शक्ति भएको उल्लेख गर्दै लोकतन्त्र ल्याउनको लागि पद्मकन्या क्याम्पसका विद्यार्थीले ज्यानको बाजी राखेर लडेको समेत धारणा व्यक्त गर्नुभयो। उहाँले मुलुकलाई नयाँ दिशा दिन कसरी सकिन्छ भन्ने बारेमा एमाले र कांग्रेसबीच सहमतिको बाटो खोज्नको लागि वार्ता भइरहेको समेत बताउनुभयो। प्रवक्ता केसीले उक्त क्याम्पसमा नेविसंघका विद्यार्थीहरू बीचको आन्तरिक असहमतिलाई सहमतिमा लैजाने काम समेत गरिरहनु भएको थियो। Kalika Khadka, ANA.com.np।